चाहिँ बाटो भुल्यो के, माथि जानुपर्ने मान्छे यता आइयो।
किन? अनि हामी कहाँ ए
बाटो त यता हो नि त हाम्रो, तर बाटो भुले पनि खुल्ला छ अहिले त, त्यस्तो केही फरक पर्दैन।
बाटै हो के? अनि के हो त?
जारो तर
र त के हुनु अब यो गरे महिना
अब मोटरसाइकलमा हामी फेरि माथि आइयो भन्दा नि माथि यो बाटो।
थाहा छ माथि।
उही आकाशमा झिलिक गर्छ त।
आकाश त गइहाल्यो।
नाइट वाक भनेको यस्तो हो। उताबाट नि आउँदैछ एउटा बाइक।
तिम्रो घरमा काम सबै सकियो?
पानी छिटायो,
ए पानी पर्छ त।
ऊ हेर्नु त, ओहो चम्क्यो।
पानी परेको?
अँ ठ्याक्कै हामी घर आइपुग्यो पनि पानी पऱ्यो, केही फरक परेन।
पानी त
हामी त घर आइसक्यो।
पानी आइहाल्छ के हुन्छ?
ओहो भर्खरै थिएन यो पानी, कहाँबाट आयो? यो गाडीबाट आयो यो पानी, उताबाट आएकै छैन।
पानी माथि आइहाल्छ, सब जान्छ होला।
कुनै कुनै पसल त खुला नै छ, तर अब त बन्द भयो। हामी यत्रो यता आइयो, उता अगाडि अझै मन्दिर आएकै छैन। अब चाहिँ आउनै लाग्यो। उज्यालो आमा, म दिउँसो जस्तै हुने रहेछ यो पोलको बत्तीले त अरू बेला चाहिँ अँधेरो।
अँ
आहा कस्तो उज्यालो। अब म बिस्तारै त औ साथी हो, हामी त यसो तल हो, उताबाट मोडिँदा नि भयो हाम्रो।
के खाने कि दियोहरू बुने?
हामी सबै बोकिसकेको छ त,
भान्जी भान्जी के खाने भान्जी?
यता डरले केही बोक्नु सकेको छैन।
के नखाने बाबा? किन?
हाम्रो बरु बाइकलाई अगाडि यति डराउँछ कि, यति डराउँछ कि
के भयो दुख्ने खुट्टा खुट्टा फेरि?
के डराउनु अब यस्तै हो। कति ठुलो ठुलो पानी आमा, ल हेर्नु त।
भान्जी पानी आयो?
अँ
पानी त उयो ठुलो पर्यो।
ओ my God, मेरो कपडा सबै भिज्यो अझै धुएको।
कपाल जाऊ नि त, गरे कपाल सबै उठाऊ बुने।
ल अब यता अझै कोठा आइपुग्यो। खोइ कहाँ सुकाउनु र? ल।